चाहन्छु एउटा आयोजक भएको हिसाबले। त्यसले गर्दाखेरि अब यहाँ
अब आएँ म।
त्यसै गरी हाम्रो रोज नेपाल.कमका अध्यक्ष हुनुहुन्छ राजकुमार हुमागाई सरलाई अगाडि बोलाउन चाहेँ मैले। माइती लिक्विड डिसवासबाट हाम्रो सुशील मोक्तान सरलाई अगाडि बोलाउन चाहेँ मैले। होइन, अगाडि आउनुहोस् न प्लिज। यहाँ हामी पाँच सातजना त यहाँ अटिनु पऱ्यो कि।
यताभन्दा त्यता धेर त हुनु पऱ्यो
होइन, यहाँ विमोचन हो नि त।
हो हुनु होइन।
अब हामीसँग एक मात्रै फेरि होइन, अब एकदम होइन, अब अरू बस्न अटाउनु पनि हो, खाली कुर्सीमा बसौँ त, ट्याक ट्याक बसिहालौँ त। अभियानका महासचिव कृष्ण हरि केसी सर हुनुहुन्छ। त्यसै गरी ग्रिल तथा स्टिल व्यवसायी सङ्घ काठमाडौँ स्वयम्भू नगर समितिका सचिवज्यू भरत भद्राज्यू हुनुहुन्छ, उहाँलाई म सम्मान गर्न चाहन्छु। त्यसै गरी अब एक मात्र नमुना, मैले अझ नाम भनेकै छैन यहाँ, नमुना भनेकै थाहा छ, हामीले यो दुनियाँमा चिनाउनको लागि केही न केही गर्नै पर्छ कि केही न केही गर्नुपर्छ। त्यो गर्ने क्रममा चाहिँ हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ, तपाईँहरूले चिन्नै जरुरी छ। उहाँले चाहिँ यो गिनिज वर्ल्ड रेकर्ड भन्ने थाहा छ तपाईँहरूलाई? गिनिज वर्ल्ड रेकर्डमा नाम राख्ने मान्छे नि यहाँ हुनुहुन्छ एकजना। लु को होला, लु तपाईँ एकचोटि गेस गर्नुहोस् त। आज अलिक रमाइलो नि गरौँ कि छोटो छोटो, यो के उ गर्ने कार्यक्रम भनेको ए औपचारिक होइन। ल तपाईँहरू एकचोटि गेस गर्नु होला, हामीसँग यति बेला गिनिज वर्ल्ड रेकर्ड राख्ने एक मात्र व्यक्ति यहीँ हुनुहुन्छ हामीसँग। ल को होला, सबैले एकचोटि गेस गरौँ, होइन भने म नाम बोलाउँछु।
पुरस्कार छ।
पुरस्कार नवीन सरले त भन्नु हाम्रो हुनुहुन्छ पत्रकार राजन थापा है, उहाँलाई ससम्मान मैले बोलाउन चाहेँ। सर अगाडि, सर अगाडि, सर अगाडि आउनु। यसको मतलब के हो भने कसै न कसैले यहाँ नौलो नयाँ नौलो सबै हामी यहाँ यति यति परिपक्व मान्छेहरूको एउटा जमात जम्मा भएको छ कि हामीले यो समाजको लागि काहीँ न काहीँबाट केही न केही गरिरहेकै छौँ कि होइन। हाम्रो पत्रकार लेखनाथ दाई हुनुहुन्छ यहाँ अगाडि होइन। अब मैले अब सबैको नाम यहाँ मैले सम्झिन सकिनँ भने पनि ऊ हाम्रो क्यामेरामा दीक्षा बहिनी होइन उहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रो छविराम पराजुलीको क्यामेरामा हुनुहुन्छ होइन। अब अझ एकजना विशेष मान्छेको नाम त लिएकै छैन, दुर्गा नेउपाने। यो सब म्यानेज गर्नको लागि त होइन, सबै मिलाइदिन्छ के, ताकतुक गरिदिने, कहाँ कहाँ के के गर्नुपर्छ सब थाहा छ उहाँलाई होइन।
दुर्गा नेउपाने हजुर होइन ल है।
अब हामी मतलब यसको मतलब के हो भने हामी सबैजना चाहिँ यहाँ यो समाजको लागि अझ नाम लिन बाँकी त छँदैछ। हाम्रो यो पहाडी मिडिया नेटवर्कका अध्यक्ष हुनुहुन्छ हाम्रो रामबहादुर सिंह आरबी ठकुरी सर होइन। विशेष गरी अब यो कार्यक्रमको मेन उहीँ हो, किनभने आज हेर्नुहोस् सबभन्दा कसैको ढाका टोपी छैन, दुईजनामा ढाका टोपी
दुईजना नभनौँ, तिनजना, तिन चार चारजना छन्।
तिन चारजना। यो कार्यक्रमलाई अब म त्यति लामो पनि बनाउँदिनँ होइन, लामो बनाउँदिनँ।
नेक्स्ट विक त।
खास गरी हामीले यो विमोचन गर्ने कुरा मात्रै छ, यसो अरू केही पनि छैन, यसलाई देखाउने कुरा हो। अब हामी सबैले एक एक प्रति, सर आरबी सर, हामी सबैले एक एक प्रति लिएर विमोचन गर्ने। हामी यो मैले भने नि, हामी आज प्रमुख अतिथि पनि बनाएनौँ, सभापति पनि बनाएनौँ, किनभने हामी अनौपचारिक रूपमा हाम्रो कार्यक्रमलाई सकाउने, जमघट गर्ने भन्ने मात्रै एउटा चाहना भएको हुनाले हामीले यो कार्यक्रमलाई अनौपचारिक रूपमै हामी यो सकाउने प्रयास गर्नेछौँ। हामी सबैले एउटा एउटा क्यालेन्डर लिनेछौँ र यसलाई चाहिँ आज चाहिँ हामीले यो क्यालेन्डर आजबाट मार्केटमा गएको घोषणा गर्नेछौँ। त्यो गर्दा गर्दै म यहाँहरूलाई मैले सुनाउनै पर्ने हुन्छ, हामीलाई कसले सहयोग गर्दै यो क्यालेन्डर प्रकाशन गर्न भन्ने कुरा पनि हामीले सुनाउनु पर्ने हुन्छ। खास गरी यो वर्षबाट अनिवार्य लागू गरिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृति लिनुपर्ने भन्ने कुरामा हामीले लिएका छौँ। यसको स्वीकृति चलान नम्बर 116783 क चाहिँ हाम्रो यसको चलान नम्बर हो भने हामीलाई विभिन्न क्षेत्रबाट यो एडहरू, विज्ञापनहरू प्राप्त भएका छन्। विज्ञापनको अलावा हामीलाई धेरै सहयोगहरू पनि चाहिँ प्राप्त भएका छन्। हामीले ती सबैको सहयोगबाट चाहिँ हामीले यो क्यालेन्डरलाई प्रकाशन गर्ने एउटा जमर्को गरेका छौँ। हामीसँग खास गरी मिडिया पार्टनरको रूपमा mission Bhandapor, BMN television, active music, news Nepal, news lines Nepal, मेरो कृषि, त्यसपछि त्यसै गरी नेपाली मिडिया अनलाइन टिभी, राष्ट्रिय खबर र जित्तेन खबरले पनि हामीलाई सहकार्य गरेको छ भने विशेष गरी यो क्यालेन्डर चाहिँ तुफान न्युज.कम र सारा खबर.कमको संयुक्त प्रयासमा प्रकाशन भएको छ है। यो विषयमा मैले यो ठ्याक्कै लन्च गर्नुभन्दा अगाडि एक मिनट यो विषयमा अलिकति राखिदिनु हुनको लागि चाहिँ मैले पहाडी मिडिया नेटवर्क प्रणालीका अध्यक्षज्यूलाई अलिकति आग्रह गर्न चाहेँ।
यहाँहरू सबैमा नमस्कार। म पहाडी मिडिया नेटवर्क प्रणालीको सञ्चालक पनि हो, यो तुफान न्युज.कमको सम्पादक पनि हो। त्यसो भएको हुनाले डिबी सरले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ, यहाँ धेरै लामो कुरा नगरौँ। विशेष गरी त अब हामीले क्यालेन्डर भन्ने बित्तिकै अब वर्षमा हामीले विभिन्न किसिमका गतिविधिहरू के के हुन्छन्, अब हाम्रो जीवनमा पनि त्यो क्यालेन्डरहरू जीवनको हरेक अङ्गहरूमा त्यो क्यालेन्डर प्रयोगमा आउने चिज हो। त्यसो भएको हुनाले अब हामी दैनिक गतिविधिहरू त्यो सबै अब त्यो क्यालेन्डरभित्र नै हुन्छ। तसर्थ हामीले यो मिडियाको अब अलिकति मिडियालाई सञ्चालन गर्नको लागि पनि केही अब पनि हुनु पर्यो, त्यहाँ विज्ञापनहरू केही शुभकामनाहरू जुटाउनु भएको छ, सहयोगबाट पनि केही हामीले यहाँ प्रकाशन गर्न समर्थन भएका छौँ। तसर्थ यहाँ सहकार्य पनि अब जस्तो मिसन भण्डाफोर, मेरो तिर्सी, अन्य अन्य थुप्रै अब मिडिया साथीहरू पनि सहकार्य गर्नुभएको छ। यो हिसाबले अब हामीले मुख्य गरी त डिबी सर र मेरो विशेष पहलमा यो प्रकाशन गरियो। यो भएको हुनाले अब धेरै कुराहरू अझ अरू साथीहरूबाट पनि हामीले यो क्यालेन्डरको विषयमा अझै केही विषयहरू गर्न राख्नुहुन्छ। म यति नै भनौँ। हस् त, नमस्कार।
कार्यक्रमलाई धेरै लामो नबनाउने भएको हुनाले यो विषयमा म छोटो मन्तव्य राख्नको लागि
यो विमोचन कार्यक्रममा र पहाडी मिडिया र सारा खबरको संयुक्त प्रयासमा पत्रकार साथीहरूले जुन पत्रकारिता साँच्चीकै एउटा समाजमा देखिएका गतिविधिहरू र गलतका विरुद्धमा पत्रकारहरू विगतदेखि समाजमा खराब आएको चिजहरू पहिला चाहिँ देख्ने भनेको पत्रकारले हो भन्ने हाम्रो बुझाइ छ। र पत्रकारले सबै जनता र अब एउटा पहुँच पुगेको जनताहरू र पहुँच नपुगेका मान्छेहरूलाई पनि अहिले पत्रकारहरूले चाहिँ यो पुऱ्याएको देखिन्छ। र अब यो क्यालेन्डरको सन्दर्भमा चाहिँ क्यालेन्डर भनेको एउटा रुटिन पनि हो होइन, यो चाहिँ जीवनमा चाहिँ हामीले दैनिक गर्नुपर्ने काम कर्तव्यको रुटिन पनि हो। र अब यो एक वर्षमा जुन यो निकालिन्छ र अब यो निकाल्ने सवालमा चाहिँ जुन चाहिँ पत्रकार मित्रहरूले जुन यो एकदम मेहनत गर्नुभएछ र उहाँहरूलाई यो धन्यवाद पनि छ। र अब यहाँनिर पत्रकार धेरै आउनु भएको छ। पत्रकार मित्रहरूले अब कस्तो हुन्छ भनेदेखि अब पोलिटिकल हिसाबमा पनि पत्रकार जोडिने नै हुन्छ र अब स्वतन्त्र हिसाबमा पनि पत्रकारहरूले देखेको कुरा जोडिने नै हुन्छ र गलतको विरुद्धमा पत्रकारहरूले खबरदारी चाहिँ तपाईँको चाहिँ चाहे त्यो दुई तिहाई होला, चाहे एक तिहाई होला, चाहे नहोला, जनतालाई केन्द्रबिन्दुमा राखेर पत्रकारहरूले बोलिराख्नु भएको छ र फेरि पनि बोल्नुहुनेछ भन्ने नै हामीले आशा लिएका छौँ। र अब त्यही अन्तर्गत अब धेरै कुराहरू चाहिँ क्यालेन्डरमा नै अब समावेश पनि साथीहरूले अब यो विज्ञापनहरू, किनभने अब यो यसको माध्यम त एउटा व्यवस्थापनको कुरो आउँछ, यसलाई लङ टर्म लाने र यसलाई चाहिँ दीर्घजीवी बनाउने कुराहरू नै चाहिँ अब चाहिँ पत्रकार मित्रहरूले सोच्नु भएको छ र अब त्यही शुभकामना पनि म दिन चाहन्छु। र अब हामीले देश अझै बनेको छैन होइन, अब यो देश बनाउनको लागि पुराना चाहिँ तपाईँको नालायकहरू चाहिँ तपाईँको केही गएको जस्तो देखिन्छ, यो सबै पत्रकार मित्रहरूले थाहा पाउनुपर्छ। फेरि नयाँ लफङ्गाहरूको चाहिँ फेरि चर्तीकालहरू भइरहेछ। अब नालायक र लफङ्गाहरूको चाहिँ तपाईँको चाहिँ किनभने कसले अलि बाजी मार्ने भन्ने मात्र कुरा हो र नेपालको श्रमजीवी पत्रकारहरूको आज पत्रकारहरूले श्रमजीवी पत्रकारहरूको अवस्था के छ, पित पत्रिका भन्ने हुन्छ कि सत्य तथ्य चाहिँ तपाईँको पत्रकारहरूले गरेको कुराहरूलाई पनि यहाँका राज्य सत्ताहरूले बङ्गाइदिने जुन यस्तो छ। र अब यो चाहिँ कुनै क्यालेन्डर मार्फत हुन्छ, कुनै लेख मार्फत हुन्छ, कुनै चाहिँ म्यागजिन मार्फत हुन्छ, अझ सशक्त ढङ्गबाट चाहिँ श्रमजीवीहरू उठ्नुपर्ने बोल्नुपर्ने अहिलेको अवस्था चाहिँ देखिन्छ होइन। अब त्यो भएको हिसाबले गर्दा अब यावत कुराहरू त पत्रकार मित्रहरूलाई झन् बढी नै सूचना ज्ञानहरू छँदैछ। साँच्चीकै यो देश सबैको हो र विशेष गरी यो देश चाहिँ तपाईँको चौथो अङ्ग भनिन्छ पत्रकार मित्रहरूलाई। चौथो अङ्गले पहिलो चाहिँ अङ्ग भएर काम गर्नुपर्ने अहिलेको चाहिँ स्थिति हामीले देखेका छौँ। मैले अहिले त्यति नै राख्दै म सबैलाई फेरि पनि धन्यवाद र नमस्कार भन्न चाहन्छु। हस्।
यो वर्षभरिको दस्तावेज हो र यसको मुख्य उद्देश्य भनेको तुफान न्यूज र सारा खबर भन्ने चाहिँ अहिले यो समाजमा भएका देखिएका विभिन्न घटनाहरूसँग जोडिएर समाचार लेख्न तयारी अवस्थामा छन् है भनेर देखाउन खोजेको पनि हो। र हामीले यहाँ हाम्रा नम्बरहरू राखेका छौँ। त्यति मात्रै होइन, हामीले सरकारलाई ट्याक्स तिरेका छौँ भनेर कर तिर्ने कुराहरू पनि हामीले यहाँ क्लियर गरेका छौँ। त्यसले गर्दा मिडिया चलाउने कुरा आफैमा एउटा गम्भीर विषय रहेछ। यो समाजलाई बुझ्ने कुरा, यो समाजलाई रूपान्तरण गर्ने कुरा, यी सबै कुरामा मिडियाको चाहिँ एउटा खालको भूमिका हुन्छ। त्यसको लागि जब विज्ञापनदाताले मिडियालाई विज्ञापन दिँदैन भने मिडिया कहाँबाट चल्छ त? यो पारदर्शिताको कुरामा मिडिया र विज्ञापन भनेको जोडिएको हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यो यस्ता प्रकाशनहरूबाट हामीले प्रश्न पारेका छौँ। होइन भने आज विज्ञापन नलिने मिडियाहरू कसरी चलेका छन् त? ब्ल्याकमेलिङबाट चलेका छन् कि अरू कुनै स्रोत छ, त्यस्तो अदृश्य स्रोत छ कि कसैको झोलाबाट निकालिएको रकमबाट मिडिया चलेको छ? हामी त्यो प्रश्नहरू गरिरहेका छौँ यति बेला। जब हामी काम गर्दा गर्दै हामी 18 घन्टा खट्दा पनि हामीलाई मिडिया चलाउन समस्या भइरहेको छ, तर यहाँ तपाईँको चाहिँ सामान्य हेर्दा सामान्य लाग्ने मान्छेहरूले तपाईँको चाहिँ मिडियामा चाहिँ आफ्ना तरिकाको चाहिँ सबै कन्टेन्टहरू हालेर यो देशलाई चाहिँ तपाईँको चाहिँ भद्रगोल बनाउनुतिर लगिरहेको छ। हामी सामान्यकृत गरेर समाज रूपान्तरणको कुरा गरिरहेका छौँ।
तर यहाँ एक थरी मान्छेहरू समाजलाई भड्काउँदै पैसा कमाइरहेछन्। कुन ठिक हो? यो आम नागरिकले अब बुझ्नुपर्छ कुन ठिक हो। समाजमा आज एउटाको श्रीमती पहिलो गएको समाचार लेख्दै पैसा कमाउने कुरा ठिक हो कि हामीले चाहिँ यो समाजलाई रूपान्तरण गर्नलाई लेख्ने कुरा ठिक हो भन्ने कुरा पनि यदि बुझेन यो समाजले भने अब बिस्तारै यो समाजको पतन, मैले सुनिरहेको थिएँ अहिले पनि यहाँ सरहरूले कुरा गर्दै हुनुहुन्थ्यो, उही त्यही युगमा जानेवाला छ। त्यसले गर्दा हामीले त्यसको लागि पनि यो प्रकाशन गरेका छौँ। यो कार्यक्रमलाई चाहिँ धेरै लामो नबनाइकन मलाई थोरै मन्तव्य चाहिँ हाम्रो राजकुमार सरले राखिदिनु हुनेछ।
धन्यवाद। यस प्रमुख अतिथिगणहरू लगायत सम्पूर्ण पत्रकार बन्धुहरू भन्नुपर्छ, मित्रहरू, अब मलाई यो कार्यक्रममा बोलाएर दुई शब्द राख्न दिनुभएकोमा आयोजकप्रति म विशेष धन्यवाद दिन चाहन्छु। र भर्खरै हिजो अस्ति मात्रै चाहिँ सुरु भएको यो 2083 सालको मङ्गलमय शुभकामना भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र रोजनेपाल.com को तर्फबाट सम्पूर्णलाई हार्दिक शुभकामना, फलोस् फुलोस्, उन्नति होस्, सबैजनाको प्रगति होस् भन्ने कामना गर्दछु। र विशेष गरी डिबी सरले अहिले नै भनिसक्नुभयो र पूर्ववक्ता चाहिँ आदरणीय सरले नि भन्नुभयो, मिडिया चलाउन धेरै गाह्रो छ, एकदमै गाह्रो विषय हो यो, किनभने विगतदेखि नै सबैलाई थाहा भइराखेको अवस्था हो। मिडियाको लागि अहिले त झन् के छ भने बिग हाउसका मिडियाहरूलाई जति पनि विज्ञापन आउने, साना मिडियाहरूलाई विज्ञापन नआउने। अहिले डिबी सरले भन्नुभयो कि समाजमा भड्किलो खाले न्युजहरू, युट्युबहरू, फेसबुकहरू चाहिँ भड्किलो उत्तेजना सिर्जना गर्ने होइन, द्वन्द्व निम्त्याउने न्युजहरूलाई मात्रै विशेष गरी अलि हामीले पनि बढी फोकस गरेको हो कि भन्ने लाग्छ। पत्रकार साथीहरूलाई मैले चाहिँ अनुरोध गरेँ, हामीले समाज निर्माणको लागि समाजमा सक्षम सबल बनाउने किसिमका न्युजहरूलाई नै प्रायोरिटी दिएर चाहिँ अगाडि बढाउनुपर्छ। त्यसै गरी अहिले यो भित्ते पात्राे तुफान न्यूज र सारा खबरले भित्ते पात्राे चाहिँ निकाल्नु भएको छ। यसलाई चाहिँ विगतका दिनहरूमा पनि यसलाई निरन्तर रूपमा चाहिँ निकाल्दै जानुहोला। हामीले गर्नुपर्ने साथ सहयोग के गर्न सकिन्छ हाम्रो तौरबाट एकदमै जतिखेर पनि साथ सहयोग रहनेछ। यसको पनि उत्तरोत्तर चाहिँ कामना गर्दै मलाई दुई शब्द बोल्न दिनुभएकोमा आयोजकप्रति चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। हस्, धन्यवाद।
हामीलाई सहयोग गर्ने सहयोगदाताहरू विशेष गरी म राजन सरलाई सम्झिन चाहन्छु, जस्तो उहाँले ओम समाज डेन्टल हस्पिटलको चाहिँ विशेष अहिले उहाँ बोर्ड मेम्बर हुनुहुन्छ र हाम्रो यो विज्ञापन कलेक्सन गर्दै गर्दा उहाँले चाहिँ यो ओम समाज डेन्टल हस्पिटल र तुफान न्युजको बिचमा चाहिँ हामी जुन एउटा सहकार्य भइरहेको छ, अहिलेसम्म सारा खबरको बिचमा सहकार्य भइरहेको छ, यो विषयमा पनि थोरै कुरा राख्दै उहाँले आफ्नो आज नयाँ घोषणा पनि गरिदिनु हुनेछ। उहाँले के गर्न सक्नुहुन्छ म भन्दिनँ, उहाँले भन्नुहुन्छ है त।
अब हामी पत्रकार, हामी साँच्ची नै सही र सत्यको समाचारहरू लेख्छौँ, खोजमूलक गर्छौँ र त्यसमा पनि हामीले के सोध्छौँ भनेदेखि हामीले गरेको कामहरूलाई चाहिँ सरकारले होइन है, यो चाहिँ यिनीहरूले गरेको राम्रो भएन है, अब यिनीहरूले चाहिँ गरेको राम्रो भएन, हामी चारवटा मिडियालाई मात्रै हामी कभरेज गरेर दिन्छौँ है भनेर भनिरहँदाखेरि हामी जस्तो श्रमजीवीहरूले अब के कसरी बाँच्ने त, हाम्रो बाँच्ने आधार त छैन। त्यस्तै गरी हामीले बाँच्नको लागि तपाईँ हामीले जस्ताले कुनै व्यापार बिजनेस गरिरहनुभएका हुनुहुन्छ भने उहाँहरूसँग सहकार्य गरेर उहाँहरूले नै हामीलाई सहयोग गर्नुभयो भने मात्र हामी बाँच्न सक्छौँ र नत्र भने हामी बाँच्न सक्दैनौँ। त्यो सरकारले त्यो जुन भावनात्मक ल्याइदिएको छ त्यसमा अब हुन त मैले सुनेको छु यो नियम लागू नहुनै सक्छ। मैले आज मात्रै एक ठाउँमा एउटा मिटिङमा गएको थिएँ, उहाँहरूले चाहिँ हो यसलाई चाहिँ गर्न दिनु हुँदैन, गर्नु हुँदैन, यो चाहिँ सिधा सिधा यो चाहिँ हामीलाई श्रमजीवी पत्रकारहरूको लागि यो हक र हितको लागि यो वञ्चित गर्न खोजेको हो। के चारवटा मिडियाले मात्रै समाचार सङ्कलन गरेर नेपालमा फ्याँक्छ त भन्ने कुरा उहाँहरूले राख्नुभएको छ। यो मलाई धेरै राम्रो लागेको छ। र मैले हजुरहरूलाई भन्दै गर्दाखेरि मलाई डिबी सरले भन्नुभयो, सर हामीले यो क्यालेन्डर निकाल्न लागेका छौँ, त्यसमा के गरौँ, केही राखिदिउँ भनेर भन्नुभएको थियो। अनि मैले भने हो साँच्चै नै सरकारले जे भनेको जस्तो गरी भयो भने त भएन, त्यसमा राखिदिनुहोस् त एउटा ओम समाज डेन्टलको एउटा सानो राखिदिनुहोस्, त्यसमा मैले पनि केही सहयोग गर्न सक्ने सहयोग गर्छु। किनकि मैले ओम समाज डेन्टल अस्पतालमा म बोर्ड सदस्य भइकन मैले प्रत्येक हाम्रो यो पत्रकार साथीभाइहरूको लागि, फ्यामिलीहरूको लागि उपचार गर्नको लागि मैले 20%, 25%, 30%सम्म हेरेर उहाँहरूलाई मैले डिस्काउन्ट पनि गरिरहेको छु। तपाईँहरूले त्यो पनि नभुल्नुहोस्। र तपाईँहरूको कसैलाई दाँतको समस्या छ भनेदेखि तपाईँहरूले जहिले पनि ओम समाज डेन्टललाई सम्झिनुहोस्। ओम समाज डेन्टलले तपाईँहरूको अन्त गएर उपचार गर्नुभन्दा साँच्चै नै हुन त तपाईँहरूलाई लाग्छ होला ओम समाजकोमा बसेको छ, ओम समाजको नाम लिएर, तर त्यो होइन। जहाँ तपाईँहरूलाई सहज र सही वातावरण लाग्छ, जहाँ उपचारमा सही जस्तो लाग्छ त्यहाँ जानुहोस्। तर ओम समाज डेन्टल अस्पताललाई जहिले पनि नभुल्नुहोस्। ओम समाज डेन्टल अस्पतालले तपाईँहरूको परिवारलाई र तपाईँहरूलाई 20% छुट, 20देखि 25%सम्म छुट दिन्छ भन्दै धन्यवाद पनि दिन चाहन्छु। अब फेरि फेरि पनि हामी यसमा जोडिरहन्छौँ। म जहिले पनि जोडिरहन्छु, तपाईँहरू साथ साथमा हुन्छु। म राजन थापा, हस्।
को पनि महासङ्घ छ, देशैभरिको यो राष्ट्रिय महासङ्घ छ। हाम्रो महासङ्घको अध्यक्षज्यू ठुलबाबु श्रेष्ठज्यू आइपुग्नु भएको छ। उहाँलाई खास गरी विशिष्ट अतिथिको आसन गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइरहेको छौँ। अब भने हामी ठ्याक्कै यो चाहिँ यसलाई चाहिँ
लिएर आउनु कति लिएर आउनु पाँचजना।
यो क्यालेन्डरलाई विमोचन गर्ने बेला पुगेको छु। यति बेला मैले देखिरहेको छु ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका सदस्य हाम्रो बालमुकुन्द नकर्मी सर आइपुग्नु भएको छ। म उहाँलाई पनि यता अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हामी जहाँ बसिरहेका छौँ जसले हामीलाई सपोर्ट अनि त्यो हलमा बसेर हामीले यो कार्यक्रम गर्न पाइरहेका छौँ, उहाँहरूले हामीलाई साथ सपोर्ट गरिरहनु भएको छ। त्यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु म यो ग्रिल व्यवसायी टिमप्रति। धेरै लामो समयदेखि म यो ग्रिल व्यवसायीसँग जोडिएर काम गरेको नाताले पनि हामी एउटा फेमिलियर भएका छौँ र यसै गरी हामी कार्यक्रम गर्न पाएका छौँ। यो हल निःशुल्क उपलब्ध भएको छ। हामी यहाँ बसेर चाहिँ यो दुःख सुखका गफहरू गर्न पाएका छौँ। अब भने हामी यो कार्यक्रमलाई मुख्य विषयवस्तु यो यसलाई चाहिँ हामी प्रमोसन गर्ने, यसको चाहिँ अब विमोचन गर्ने कार्यक्रम छौँ। त्यस कारणले विशिष्ट व्यक्तित्वहरू सबैलाई एउटा एउटा हातमा लिएर हामी यो एउटा फोटो सेसन गर्नेछौँ र सबैले यो कार्यक्रम आजबाट यो वार्षिक क्यालेन्डर चाहिँ हामी सार्वजनिक भएको घोषणा गर्नेछौँ। हामी यथास्थानमा यो
धन्यवाद सबैजना, धन्यवाद भन्नुहोस् न।
जब एउटा मिडियाले आफूलाई नयाँ नयाँ कर्मको लागि अगाडि बढाउँछ, त्यो मिडिया त्यो काम गर्ने योद्धाहरूप्रति हामीले सदैव सकारात्मक दृष्टिले हेर्नुपर्छ। उहाँहरूको त्यो कार्यका लागि हामी यो डिभिजनले गरेको यो एकदमै सराहनीय कर्म छ। मैले अहिले उहाँहरूलाई शुभकामना मात्रै भन्न सक्छु र यो निरन्तरताको कामना पनि गर्दछु। हामी जब माइन्ड प्लसको कुरा गरिसकेपछि माइन्डले मस्तिष्कसँग चाहिँ काम गर्ने संस्थामा म आएको छु। यहाँको मानसिक स्वास्थ्यसँग चाहिँ जोडिएको हुनाले पनि साँच्चै नै यो वर्षदेखि यहाँहरू सबैको मानसिक स्वास्थ्य साँच्चै नै स्वस्थकर बनोस्। यहाँलाई फेरि पनि शुभकामना। धन्यवाद।
छ। मैले अघि पनि भने जसले यो हल बनाएको छ होइन, उहाँहरूको टिम बिस्तारै खेम सर आइपुग्नु भएको छ। हाम्रो यो समितिको कोषाध्यक्षज्यू हुनुहुन्छ। खेम सरलाई म अगाडि आउन अनुरोध गर्न चाहेँ। मैले अलिकति आज कुर्सीको व्यवस्थापन अलिक कम भएको रहेछ। त्यसै गरी नागार्जुन नगर समितिका कोषाध्यक्ष रामचन्द्र नगरकोटी सर पनि आइपुग्नु भएको छ। उहाँलाई पनि मैले चाहिँ अगाडि गर्न चाहेँ। त्यसै गरी हाम्रो नेपाली मिडिया अनलाइन टिभीबाट लीला खनाल म्याम आइपुग्नु, उहाँलाई पनि सम्झिन चाहेँ। अब कार्यक्रम करिब करिब हामी अन्तिम अन्तिममा छौँ, छोटो गर्ने हाम्रो कुरा थियो। लगभग हाम्रो योजना अनुसारै हामी छोटैमा सघाउँदैछौँ भने आफ्नैतिर लाँदै यो सबै कुरालाई बिट मारेर टुङ्ग्याउनको लागि आजको विशिष्ट व्यक्तित्व ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष श्री ठुलबाबु श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यसहित यो कार्यक्रमलाई सम्बोधन गर्ने।
सबै उपस्थित मित्रहरू सबैलाई नमस्कार अभिवादन। विशेष गरी यो विमोचन कार्यक्रमको प्रमुख व्यक्तित्व आदरणीय अतिथिज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन। साथै 2083 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो डिबी पराजुली सरले विभिन्न कार्यक्रमहरू ल्याएर यो मिडिया क्षेत्रलाई चाहिँ अगाडि बढाउनलाई विभिन्न खालका चाहिँ सोचहरू, विभिन्न पोलिसीहरू लिएर अगाडि बढिरहनु भएको छ।
यसको लागि उहाँलाई हाम्रो तर्फबाट साथ, सहयोग, समर्थन हरपल रहिरहनेछ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र विशेष गरी यस्ता कार्यक्रमहरू भइरहनुपर्छ। एउटाले थुके सुखी, सयले थुके नदी भने जस्तो तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्यौँ भने होइन, नसक्ने कामहरू पनि गर्न सक्छौँ। नसक्ने भन्ने कुरा केही पनि हुँदैन। तपाईँ हामीले राम्रोसँग देखेका छौँ, हाम्रो जुन एउटा देशमा पनि एउटा ठुलो परिवर्तन आएको छ, त्यसले पनि हामीलाई एउटा हामीलाई पाठहरू सिकाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यसमा को ठुलो को सानो भन्ने कुराहरू नै हुँदैन। यहाँ तपाईँको ठुलो हुने सानो पनि हुन्छ, सानो हुने ठुलो पनि हुन्छ। त्यस कारणले गर्दा आफ्नो कर्मलाई विश्वास गर्ने, आफ्नो कामलाई निरन्तरता दिने, सबैजना मिलेर एकजुट भएर अगाडि बढ्नुपर्छ, एकदमै पारदर्शी ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र फेरि पनि म यो पहाडी मिडिया नेटवर्क प्रणालीले जुन यो भित्ते पात्रो प्रकाशित गरेको छ, यो गृह तथा स्टिल व्यवसाय महासङ्घ खुसीको बालाजु चौमती ढल्को इकाइ समिति थियो र अहिले यो काठमाडौँको यो चाहिँ स्वयम्भू नगर समिति भएको छ। त्यस कारणले यहाँहरूसँग सधैँभरि यसै गरी नै हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै र यो फेरि पनि 2083 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, अभिवादन, जय गुरु।
पनि आइपुग्नु भएको छ। उहाँ अघि नै आउनुभएको थियो, बिचमा त्यो कार्यक्रम ढिला हुने भएर निस्किनु भएको थियो, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हामी सबैलाई स्वागत गर्दा गर्दै करिब करिब कार्यक्रम पनि समापन भयो र हामी सबै जम्मा भयौँ, हामी सबैले गफ गऱ्यौँ। र बिचमा म एउटा सानो अब यो सँगसँग सम्बन्धित कार्यक्रम समापन भइसक्दा पनि एउटा सानो कुरा राख्न चाहन्छु। अब थोरै तपाईँहरूलाई म थोरै आफ्नो कुरा राख्दै गर्दाखेरि चाहिँ के छ भने म एउटा कुनै ब्रान्डको चाहिँ मिडिया कोअर्डिनेटर होइन, त्यो ब्रान्ड के होला भनेर फेरि तपाईँहरूले भन्नुभयो भने अब भन्नै पर्ने हुन्छ मैले त। भनेपछि तपाईँहरूले माइती लिक्विड डिसवास भन्ने सुन्नु गरी यो मिडियालाई सपोर्ट गर्ने एकजना व्यक्तित्वमध्ये उहाँ पनि हुनुहुन्छ, हाम्रो शुभचिन्तक।